हो, म रोएको हो, मलाई लास्टमा टच भयो अनि म अलिकति भावनात्मक भएँ त्यहाँ। यहीँ टिक्नका लागि यहाँ जे जे पोसिबल चिजहरू हुन्छ त्यो त गर्नै पर्यो होइन। अब तपाईँले हेर्नु त एउटै माइक मात्र ल्याउँदा पुग्थ्यो नि त, चार चारवटा बोक्नु भएको छ होइन। यो किन भन्दाखेरि तिन चार ठाउँ जता जताबाट आयोजन हुन्छ त्यसलाई चाहिँ गरिराखौँ भन्ने नै हो नि त। हाम्रो पनि त्यही नै हो, अरू केही त्यस्तो छैन।
यो साथीभाइहरूको
होइन, तपाईँको दुईवटा च्यानल त होला होइन, मिनिमम मान्छेको भइ नै हाल्छ। त्यो भनेको एउटा अर्को प्लेटफर्म क्रिएट गरौँ, आफ्नै होस् त्यो भनेर।
पोडकास्टको कुरा गर्ने बित्तिकै बत्ती निभाइदिनु भयो, हालिदिनु होला भरे हाल्न चाहिँ होइन। हाम्रो पनि पोडकास्टको अलिकति तपाईँहरूले सहयोग गर्नुभयो भने धेरै दर्शकमाझ पुग्छ। हामीले पनि अघि भने जस्तै, सुमनले भने जस्तै हामीले सर्भाइभ गर्न खोज्या हो, तर अब पोडकास्टै सर्वैसर्वा चाहिँ होइन। हाम्रो काम भनेको कमेडी गर्ने नै हो। अब विशाल भण्डारी दाईको कमेडी नाइट्स विथ च्याम्पियन यो हामी सबैको सो आउँदैछ।
ओके, अब तपाईँहरू एकदमै कमेडी गर्ने मान्छे, फिल्ममा एकदमै भावुक,
हजुर,
हजुर,
कतिको भावुक बनायो फिल्मले चाहिँ? ओके, भरतजीबाट जाउँ।
सबैलाई नमस्ते। अब मलाई फिल्मले चाहिँ साँच्चै नै भावुक बनायो, किनभने बचपनको याद दिलायो यसले चाहिँ। हामीलाई हुर्काउनलाई हाम्रो ड्याडी मम्मीले जति सङ्घर्ष गर्नुभएको थियो त्यही कुरा चाहिँ मलाई याद आयो भनौँ न। मानसपटलमा त्यही चिजहरू खेलिरहेको थियो, यत्रो दुःख गर्नु पऱ्यो होला, किनकि हामी पनि अब मध्यमवर्गीय परिवारबाटै आएको हो, त्यो भएर चाहिँ आफू पनि त्यो कथामा भिजेको अनुभूति भयो।
ओके, सुमनजीलाई चाहिँ कस्तो?
मलाई पनि त्यही सेम नै हो। श्रमजीवी वर्गको कथा थियो। एउटा अभिभावकले आफ्नो छोराछोरीलाई छोरीलाई सफलता दिलाउनको लागि गरेको कथा भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई पनि आफ्नो स्मृतिमा पुर्यायो। हामी पनि लगभग लगभग त्यही ब्याकग्राउन्डबाटै आउने भएको कारणले गर्दाखेरि आफ्नो बुवाको सङ्घर्षमा तानो यसले, त्यसले अलिकति भावुक बनायो।
अझ विशेष गरी कुन सिनले चाहिँ छोयो तपाईँलाई?
मलाई त्यो लास्ट अब त्यो भन्न मिल्दैन होला सिन त है, तर जस त्यो बहिनीको कविताले त्यसले मलाई बेसी टच गरायो।
क्लाइमेक्स
अनि जस्तै त्यो कवितामा भनेको थियो नि, त्यो घाम पानी नभनिकन साइकल कुदाउनु हुन्थ्यो भनेको हो, त्यो कुराहरूले चाहिँ मलाई अलिकति बेसी छुयो।
तपाईँलाई चाहिँ कुन चाहिँ सिनले?
अब ठ्याक्कै सिनै अघि भने जस्तै भन्नु त हुन्न होला, तर जुन छोरीको सपना पुरा गर्न बाबुले जुन काम गरिराख्नु भयो त्यसको डबल काम गर्नु पऱ्यो नि होइन, त्यतिसम्म डेडिकेट हुनुभयो उहाँ होइन, त्यो चिजले चाहिँ मन छोयो।
क्लाइमेक्स जस्तो यो कमेडी गर्ने मान्छेलाई चाहिँ यस्तो फिल्म हेर्दा कतिकोसम्म भावुक बनाउँछ?
म त भावुक हुन्छु। अब त्यो कमेडी भनेको त त्यो पेसा हो होइन, खासमा त्यो पार्टै अर्को हो। हामीले पनि कमेडी गर्दाखेरि हाँसेको हाँसै गरेर जोक फुराउने होइन, सोच्नै पर्छ, ध्यान दिनै पर्छ होइन, सिरियस हुनैपर्छ हरेक कामको लागि। अनि यो काम भनेको त अब जस्तो अब यो मेरै फ्यामिलीको कथा हो जस्तो भयो क्या मलाई। अनि यो हाँसो रोदन भनेको त हाम्रो जीवनमा पनि आइराख्ने चिज हो, आइराख्ने कुरा हो। त्यो भएर मलाई त नर्मल लाग्छ, तपाईँहरू जस्तो म त्यस्तै त हो नि।
ओके, तपाईँलाई के भन्नुहुन्छ?
होइन, त्यही नै हो। जस्तै कमेडी गर्ने मान्छे भए पनि इमोसन सबै थरी नै हुन्छ, त्यो मान्छे नै हो होइन। त्यो एउटा साहित्य जस्तै त हो कमेडी पनि, सोचेर लेखिएर गरेको कुरा। कवि जहिले पनि गम्भीर हुँदैन, कमेडियन जहिले पनि फन्नी हुँदैन भने जस्तै हो होइन।
मात्रै के हो, उहाँले म रोएको देख्नु भएको छैन क्या, होइन त?
तर भावनात्मक थियो चलचित्र, मन पर्यो। कथा त हो, कथा हेरिसके पछाडि त्यसले के के कुरामा छुन्छ, आखिर आफूसँग भएको इमोसन त्यहाँ देखाइयो भने हामीले एम्पथाइज गर्ने हो, त्यो नै एम्पथाइज भइसकेपछि त राम्रो लाग्ने स्वाभाविक नै भयो।
जस्तो फिल्ममा सलोनजी अब मुख्य कलाकार हुनुहुन्छ, पुच्ची छ एकदमै आरुषी होइन, उहाँहरूको काम कस्तो लाग्यो? नायिका नम्रताजीको अब डेब्यू छ यो,
हजुर, उहाँहरूको काम, उहाँहरूको अभिनय एकदमै प्रशंसनीय छ, उल्लेखनीय छ, किनभने कथा नै राम्रो छ सुरुमा त होइन, अनि निर्देशन पनि राम्रो छ र समस्त जतिजना कलाकारहरू हुनुहुन्छ एकदमै राम्रो। अघि तपाईँले भने जस्तै प्रमुख भूमिकामा त तिनजना देखिनुहुन्छ, तिनैजनाको अभिनय एकदमै राम्रो छ।
तपाईँलाई कस्तो
मलाई त त्यो सानो बाल कलाकारको, हाम्रो सलुन बस्ने सर पनि बाल कलाकारबाटै आउनुभएको मान्छे हो होइन, उहाँको पनि एकदम अभिनय राम्रो थियो। अनि त्यो बाल कलाकारको चाहिँ साह्रै नै राम्रो थियो। त्यो एउटा म्याच्योर्ड एक्टरले गर्न नसक्ने नसक्ने टास्कहरू नि उहाँले यति इजिली गर्नुभएको थियो, यति स्मुथली गर्नुभएको थियो, यति बिलिभमा हुनुहुन्थ्यो, मलाई अचम्म लाग्यो। नम्रताजीको पनि फेरि राम्रो छ सरप्राइजिङली।
तपाईँ रुनुभएको एकदमै भावुक देखिनु भयो।
हो, म रोएको हो, मलाई लास्टमा टच भयो अनि म अलिकति भावनात्मक भएँ त्यहाँ।
ओके, अब तपाईँहरूको कुरा गर्नु, तपाईँहरूले अहिले पोडकास्ट पनि सुरु गर्नुभएको छ दुईजनाले,
आहा, कति
हजुर
यो पब्लिसिटी पनि हो थोरै होइन,
राम्रो कुरा गर्नुभयो।
हजुर हजुर
हजुर,
के भन्नुहुन्छ अब पोडकास्ट नै फेरि किन गर्दै हुनुहुन्छ दुईजना?
हजुर
कमेडीमा पनि अब गरिरहने मान्छे होइन, हुन त सबै कमेडीहरूले पोडकास्टतिर पनि लागिरहेका छन्।
हजुर, यस्तो भयो हाम्रो। अब तपाईँलाई साँचो कुरै भन्नुपर्दा, साँचै त भन्नु पऱ्यो होइन, जहिले नै हामी साँचै भन्छौँ। हामीसँग स्टेज सो हाम्रो comedy club comedy night with champion आइसकेको थिएन।
र त्यो सो नआउन्जेलसम्मको लागि हामीले के गर्ने त भनेर हामीसँग त्यो केही काम थिएन। हामी इङ्गेज हुनुपर्ने पर्छ, देखिरहनुपर्छ भन्ने एउटा स्वाभाविक मान्यता पनि छ, नदेखिएपछि त हुँदैन, एउटा नेटवर्किङ पनि बन्छ। र हामीले के सोच्यौँ भने एउटा बिना कन्ट्रोभर्सीमुखी नभइकन फगत कुराकानी मात्र गर्ने एउटा अर्ग्यानिक प्लेटफर्म बनाऊँ न, होइन? हामीलाई सबैले अर्ग्यानिक नै भनेर चिन्नुहुन्छ, अनि त्यो एउटा प्लेटफर्म क्रिएट गरौँ जो हेल्दी होस् र जहाँ चाहिँ सोधिएका कुरा बाध्यताले भन्न नपरोस्, बरु मनमा लागेका कुरा गेस्टले आफै खोल्न सक्नुहोस्, त्यो एउटा प्लेटफर्म क्रिएट गरौँ भनेर चाहिँ हामीले यो आँट्यौँ र गऱ्यौँ। अहिले एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ, हामी उत्साहित छौँ। अब त्यत्रो धेरै खुसी पनि छैनौँ, त्यति धेरै दुखी हुने कुरो पनि भएन। यो हाम्रो होइन, अब सबैले गरिरहनु भएकै कुरा हो।
निकै नौलो कुरो पनि होइन, होइन, सामान्य कुरो।
हामीले अलिकति सफलता पाउँदाखेरि हामी अझ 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 खुसी छौँ।
यो अहिले यो कमेडियनहरू चाहिँ किन यो जस्तो अब उता के भन्छ सज्जनजी आफ्नै पोडकास्ट छ होइन,
हजुर।
हजुर
सुमनजीले सुमन कार्कीजी पनि कार्कीजी गएर विभिन्न गरिरहनु भएको छ।
हजुर, हो
त्यो कमेडी च्याम्पियनका सबै अहिले आफ्नै उसमा लागिरहनु भएको छ कि यो चाहिँ किन?
हो, एउटा मात्र प्लेटफर्मले टिकिने स्थिति छैन नि त। जस्तै सबैतिर इङ्गेज हुनु पर्यो, सबै चिजहरू जान्नु पर्यो, तब न अलिकति सर्भाइभ गर्न पनि सकिन्छ। अब हामी सबैजना कमेडियनहरूले मिडिया क्षेत्रलाई नै प्रोफेसन बनाउनु भएको छ, अरू कामहरू गर्नुभएको छैन भनेपछि यहीँ टिक्नका लागि यहाँ जे जे पोसिबल चिजहरू हुन्छ त्यो त गर्नै पर्यो, होइन? अब तपाईँले हेर्नु त एउटै माइक मात्र ल्याउँदा पुग्थ्यो नि त, चार चारवटा बोक्नु भएको छ, होइन? यो किन भन्दाखेरि तिन चार ठाउँ जता जताबाट आयोजन हुन्छ त्यसलाई चाहिँ गरिराखौँ भन्ने नै हो नि त। हाम्रो पनि त्यही नै हो, अरू केही त्यस्तो छैन।
यो साथीभाइहरूको
होइन, तपाईँको दुईवटा च्यानल त होला होइन, मिनिमम मान्छेको भइ नै हाल्छ। त्यो भनेको एउटा अर्को प्लेटफर्म क्रिएट गरौँ, आफ्नै होस् त्यो भनेर।
यो भरतजी के भन्नुहुन्छ पोडकास्टलाई तपाईँ?
हजुर, पोडकास्टको कुरा गर्ने बित्तिकै बत्ती निभाइदिनु भयो, हालिदिनु होला भरे हाल्न चाहिँ होइन। हाम्रो पनि पोडकास्टको अलिअलि तपाईँहरूले सहयोग गर्नुभयो भने धेरै दर्शकमाझ पुग्छ।
होइन, आउँछ आउँछ।
हामीले पनि अघि भने जस्तै, सुमनले भने जस्तै हामीले सर्भाइभ गर्न खोज्या हो, तर अब पोडकास्टै सर्वैसर्वा चाहिँ होइन। हाम्रो काम भनेको कमेडी गर्ने नै हो। अब विशाल भण्डारी दाईको कमेडी नाइट्स विथ च्याम्पियन, यो हामी सबैको सो आउँदैछ। यो सोको लागि पनि हामी पूर्व तयारी गरिराखेका छौँ। त्यो बिचको समयमा चाहिँ त्यो सो नआइराखेको खण्डमा दाजुभाइले सल्लाह गरेर ल साथीभाइ यति मिल्छौँ हामी, पोडकास्ट पनि गरौँ न त भन्ने हिसाबले मात्रै थलानी गरेको हो। यसलाई सबैले शुभेच्छा दिनु होला अनि मन परेको कमेन्ट गर्नु होला भन्न चाहन्छु।
कमेडी च्याम्पियन जितेर पनि होइन, अब कार समेत पाएर पनि यत्रो स्टेज प्रोग्राम गरेर पनि सर्भाइभ हुनु चाहिँ गाह्रो रहेछ त्यसो।
हजुर, त्यसरी पनि नबुझौँ फेरि। अब त्यो पैसै सकिएर टाँटै सुकी टाँटै भएर चाहिँ पोडकास्ट स्टार्ट गरेको चाहिँ होइन। तर बिचको समय छ नि, हामी जुन अब देश विदेशमा स्टेज प्रोग्रामहरू पनि गरिरहेका छौँ, तर बिचको कहिलेकाहीँ एक महिना डेढ महिना खाली समय भइदिन्छ। पोडकास्ट भनेको तपाईँको अस्ति हामीले 12वटा एपिसोड खिचिसक्यौँ खासमा, भनेको त्यो एक हप्तामा सकियो क्या, सकियो, त्यो त इन्कम भइरहने, त्यो त पेन्सन आए जस्तो रहेछ नि त फेरि होइन। त्यो भएर अलि हामीलाई पकेट मनी पनि अझ प्लस पोइन्ट होस् भन्ने चाहिँ हो फेरि।
ओके, हस्, अब समय दिनुभयो, thank you होइन। अन्तिममा फिल्मको बारेमा के भन्नुहुन्छ दर्शकहरूलाई?
चलचित्र एकदमै राम्रो छ, हेर्न आइदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला। त्यही नै त भन्न चाहने हो दर्शकलाई त।
सलोन बस्नेत लगायत सम्पूर्ण रङ्गी परिवारलाई शुभकामना।
शुभकामना।
फिल्म एकदमै राम्रो छ, सबैजनाले आइदिनु होला, पारिवारिक चलचित्र हेर्नै पर्छ, हेरिदिनु होला भन्न चाहन्छु।
हजुर,
Thank you so much.
हस्, thank you.
हस्, thank you so much.
हस्, धन्यवाद।